यी हुन् राजेश यादव। सर्लाही रामनगर गाउँपालिकामा बसोबास गर्दै आएका यादव उखु किसान हुन्। चिनी मिलहरूले 7 वर्षदेखि उखुको भुक्तानी नगरेको भन्दै सर्लाहीदेखि आएर उनी काठमाडौँ स्थित माइती घरमा धरनामा छन्। 2070 सालबाट उखुको भुक्तानी नपाएपछि धरनामा बस्नु परेको उखु किसान यादव बताउँछन्। यसअघि पटक पटक भएका सम्झौताहरू कार्यान्वयन नभएको उनले बताए।
1% जुना काट्नुपर्नेमा त्यो ठाउँमा 5देखि 20%सम्म काटिरहेको छ। भन्नाले एक क्विन्टलमा 5देखि 20 किलोसम्म काटेको छ। त्यसको पनि पैसा हामीले पाउनुपर्ने। र अर्को सरकारले जुन अनुदान रकम भनिरहेको छ नि, त्यो पनि हामीले तुरन्तै पाउनुपर्ने।
यस्तै हरिकिसान राई अर्का उखु किसान हुन्। उखु किसान हुनुका साथै राई उखु किसान सङ्घर्ष समितिका सचिव पनि हुन्। उनी भन्छन्, 2070 सालदेखि अहिलेसम्मको करिब 70 करोड बढीको भुक्तानी बाँकी रहे पनि अहिलेसम्म कुनै सुनवाई भएको छैन। अन्नपूर्ण मिलले 50 करोड र महालक्ष्मी मिलले 21 करोड भुक्तानी गर्न बाँकी रहेको उनी बताउँछन्। आफूहरूको माग पूरा नभए सिंहदरबार, संसद भवन हुँदै प्रधानमन्त्री कार्यालय घेर्ने उखु सङ्घर्ष समितिका सचिव श्याम राईले चेतावनी दिए। आफ्नो हकका लागि किसानहरू जीवनको आहुति दिन पनि तयार रहेको उनले बताए।
यहाँबाट सुनवाई भएन भने हामी चाहिँ सिंहदरबार घेर्नेवाला छौँ, यो भए संसद भवन घेर्नेवाला छौँ, प्रधानमन्त्री कार्यालय घेर्नेवाला छौँ। त्योमा भएन भने हामी यहाँ अमरण अनसनमा बस्नेछौँ। जबसम्म हाम्रो पेमेन्ट हुँदैन भने, हाम्रो माग कार्यान्वयन भएन भने हामी यहीँ प्राण त्याग्न लाग्छौँ।
धरनामै बसेका थिए एक वृद्ध। उनी थिए सर्लाही जिल्ला क्षेत्र नम्बर 4 सिसउटियाका रामविलास महतो। उनको 3 वर्षबाट भुक्तानी रोकिएको रहेछ। 3 वर्षदेखि उखु बापतको पैसा नपाउँदा खान, बालबच्चा पढाउन, बिरामी हुँदा औषधि उपचार गर्न नपाएको उनले दुखेसो पोखे। त्यही उखु खेतीबाट उनको गुजारा चल्ने हुँदा दिनको छाक टार्न पनि निकै गाह्रो भएको उनको भनाइ छ।
3 साल के पैसा हमरा सबके मिल मालिक रोक के रखलकै। हमरा सबके बच्चाके पढ़ाबैमे, अपना खाएमे, धनके ऋण तीनैमे महा समस्या भए गेलै। ओहि कारणसँ हमसब काठमाण्डू एली पेमेंटके लेबैके लेल। पेमेंट न मिले कारण हमसब धरनामे बैस गेली माइती घर।
आफूले उब्जाएर बिक्री गरे बापत पाउनुपर्ने रकम माग गरेर किसानहरू आन्दोलित भएको यो पहिलो पटक भने होइन। 2076 साल जेठ 6 गते सर्लाही जिल्ला प्रशासन कार्यालय अगाडि उखु किसानहरू अनसनमा बसेका थिए। त्यहाँ माग पूरा नभएपछि उखु किसानहरू आफ्नो अधिकार खोज्दै राजधानीसम्म आइपुगेका छन्। उद्योगपतिहरूले दुखी किसानलाई उखु नलिदिने भन्दै ब्ल्याकमेल गर्दै आएको धरनामा सहभागी हरि उप्रेती बताउँछन्।
तपाईहरुको बाली, तपाईहरुको उखु हामी लिइदिन्छौँ, तपाईहरुको घर आँगनमा मिल राखिदिन्छु भनेर सस्तोमा जमिन लिएको छ। अनि इन्डियाबाट कबाड मिल ल्याएको छ, टुटफुट बनाएर मिल चलाएको छ, अनि नयाँ मिलको उनीहरूले चाहिँ ऋण लिएको छ। अनि त्यो धेरै ऋण लिइसकेपछि के गर्छ भन्दाखेरि उसले ब्ल्याकमेलिङ गरिरहेछ, राज्यलाई पनि ब्ल्याकमेलिङ गरिरहेछ, किसानलाई पनि ब्ल्याकमेलिङ गरिरहेछ। हामी उद्योग बन्द गरिदिन्छौँ भन्छ, तेरो उखु खेतमा सुकाइदिन्छौँ भन्छ, आगो लगाइदिन्छौँ भन्छ, किनभने ऊ त कुस त उसले त ब्याज लिइसकेको छ। त्यो स्थिति छ। त्यसकारण यो दलाल पुँजीपति, दलाल उद्योगपतिहरूलाई होइन, त्यस्तालाई चिनेर, सबै उद्योगपति त्यो नहोलान्, त्यस्ता उद्योगपतिलाई चिनेर त्यस्ता मिलहरूलाई राज्यले कब्जा गर्दै सहकारीको मार्फत किसानलाई नै त्यसको मालिक बनाउँदै, जस्तो दुग्ध सहकारीहरू चलेका छन्, विभिन्न सहकारीहरू चलेका छन्, त्यस्तो सहकारीको मार्फत पनि चलाउने सोच बनाउनुपर्छ। त्यो अवधारणाले विभिन्न मुलुकमा चलेको छ, त्यो अवधारणा यहाँ पनि ल्याउनुपर्छ। र यिनीहरूको धम्कीमा, यिनीहरूको ब्ल्याकमेलिङमा राज्य पनि बस्नु भएन र किसानलाई पनि ब्ल्याकमेलिङमा पर्न दिनु भएन। हाम्रो कुरा यही हो।
त्यस्ता उद्योगपतिहरूलाई चोरी भ्रष्टाचारी गरे सरह कारबाही हुनुपर्ने उप्रेतीको माग छ। चिनी मिलहरूले किसानलाई दुई तरिकाले ठगिरहेको किसानहरूको आरोप छ। सबैभन्दा पहिला त चिनी मिलहरूले किसानलाई सरकारले तोकेको भन्दा कम रुपैयाँ मात्र दिने कबुल गर्छन्। सरकारले प्रति क्विन्टल 536देखि 556 रुपैयाँ तोकेको छ, तर मिलहरूले 500 रुपैयाँ मात्र दिने गरेका छन्।
त्यसरी सरकारले तोके भन्दा कम दिने कबुल गरे पनि मिलहरूले किसानलाई 7 वर्षदेखि तिर्नुपर्ने पैसा नै तिरेका छैनन्। उत्पादन भएको चिनीले बजार नै नपाएर मिलहरूले किसानलाई भुक्तानी नदिएको पक्कै पनि होइन। बजारको मागभन्दा चिनी मिलहरूको उत्पादन निकै कम छ। देशभर प्रतिवर्ष 2,20,000 मेट्रिक टन चिनी खपत हुन्छ। नेपालमा रहेका चिनी मिलहरूले भने जम्मा 1,45,000 टन मात्र चिनी उत्पादन गर्छन्। यसको सोझो अर्थ हो, मिलहरूले उत्पादन गरे जति चिनी सजिलोसँग बेच्ने गरेका त छन्, त्यसो भए गुलियो उखु उत्पादन गर्ने किसानहरूको जिन्दगी किन यति तितो? देखापढी समाचारका लागि क्यामेरामा मिङमार ग्याल्पो लामाका साथमा अश्विनी सिटौला, काठमाडौँ।